दर्शकबिन नमस्कार। इन्द्रकमल टेलिभिजनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज देशको विषम परिस्थितिलाई मूल्याङ्कन गर्दै राजनीतिमा निकै दखल राख्दै राजनीतिक विश्लेषणको रूपमा हामीले चिनिने अभियन्ता हुनुहुन्छ शङ्कर मगैया। शङ्कर मगैयाज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल अहिलेको यो देशको जुन विषम परिस्थिति भन्ने बारेमा तपाईँले जुन प्रश्न उठायो त्यसैको सेरोफेरोमा रहेर अब हामी के गर्न सकिन्छ र के गर्दाखेरि राम्रो होला कि अथवा हाम्रो गन्तव्य स्थान कता हो त्यो बारेमा हामीले चाहिँ नि यो पाल्पा तानसेन स्टेट हाम्रा अग्रज हाम्रा कमलराज रेग्मीज्यूको जिल्ला भनौँ न, त्यहाँ हामी जाने तर्खरमा हामी छौँ। त्यसको लागि अस्ति उहाँको एउटा सम्मान कार्यक्रममा हामीलाई पनि निम्तो दिएको थियो। अनि देशमा नेता नै नभइरहेको हुनाले त्यो नेताको खोजी गर्ने अभियान अन्तर्गत हामी पाल्पा जाने तर्खरमा छौँ। अहिले यतिमै भनौँ न, अब चाहिँ गन्तव्यमा पहिल्याउनको लागि त्यो राजनीतिक उद्गम स्थल हो, त्यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा उद्गम स्थल हो त्यो चाहिँ पाल्पा भनेको। त्यस हुनाले हामी त्यहाँ जाने तर्खरमा छौँ।
त्यही त, देश परिवर्तन गर्नुपर्छ भनेर नेपाल अधिराज्यका सबै सम्पूर्ण जनताहरू काठमाडौँमा ओर्लिएका अवस्थामा तपाईँ काठमाडौँको स्थानीय व्यक्ति फेरि पाल्पा जानु भनेपछि त यो त
तपाईँले स्वाभाविक प्रश्न उठाउनु भएको छ। मैले आजभन्दा करिब करिब चाहिँ 3-4 वर्ष अगाडिदेखि नै राजधानीमा किन राजनीतिको केन्द्रित हुन्छ भन्दाखेरि यहाँ अवसरका क्षेत्र, लुट्ने छिद्रहरू र गणतन्त्र स्थापना पछि त हे भनेर खबरदार गर्नेहरू पनि नभइरहेको अवस्थामा नेपाली जनतालाई जुनसुकै राजनीतिक धारमा ढाले तापनि यिनीहरूबाट केही हुँदैन भन्ने किसिमबाट त्यो भाष्य निर्माण भइरहेको छ। जबकि त्यो राजनीति भनेको त्यो होइन। राजनीति भनेको पवित्र भावनाबाट देश र जनतालाई सेवा गर्ने हो।
होइन, जे जनता त अब आक्रोशित भएर त अस्तिको जेठ 15 गते त ओहिरेको हो नि, होइन? नेपाल अधिराज्यभरिको जनताहरू काठमाडौँमा सडक प्रदर्शन गर्छु भनेर त ओहिरियो हो, तर 4 दिन नपुग्दै यो त फेरि सेलाइदियो।
त्यस हुनाले हामीले पहिलादेखि नै भन्दै आइरहेको, हामी सबभन्दा पहिला त तपाईँलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि सबभन्दा पहिला हामी माइतीघर चोकमा 5 बुँदे सहमति कार्यान्वयन गर भनेर हामी सबभन्दा पहिला राज्यको ध्यान आकर्षण गर्नलाई हामी त्यहाँ बसेका थियौँ। विगतमा करिब करिब 2 वर्ष अगाडि भयो, ज्येष्ठ 27 गतेदेखि।
भयो भयो भयो, हजुर।
र जब 80 साल मङ्सिर 7 गतेबाट दुर्गा प्रसाई र महेश बस्नेतहरूको पनि त्यहाँ माइतीघरमा केन्द्रित राजनीति अथवा मुठभेडको स्थिति देखा पर्ने भएको हुनाले राज्यले त्यहाँ निषेधित क्षेत्र घोषणा गरिदियो। त्यो निषेधित क्षेत्र घोषणा गरिसकेपछि त्यो ठाउँमा हामी फेरि पुनः बस्नुपर्छ भनेर हामीले सरकारसँग माग गऱ्यौँ। किन स्थगित भयो त, उहाँहरूको कार्यक्रम त सकियो, सकिसकेपछि त हामी त्यहाँ बस्नु पाउनुपर्छ भनेर हामी भन्यौँ। तर राज्यले के भन्यो भन्दाखेरि अब त्यो ठाउँ तपाईँहरूले चाहिँ निषेधित क्षेत्र घोषणा भएको हुनाले हामी त्यहाँ तपाईँहरूले कार्यक्रम गर्न दिँदैनौँ भनेर भन्यो। कुनै पनि प्रजातान्त्रिक मुलुकमा एउटा माग राखेर बसिरहेको विषयवस्तुलाई संवेदना रूपबाट हेरेर त्यसको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामी बसेको हो नि त, सबै जगजाहेर छ नि त, होइन?
हो हो, त्यसैको लागि आएको। हजुर,
अब किन भएदेखि त्यो 5 बुँदे सहमति भएको छैन, यो गैर कानुनी तपाईँहरूले माग राख्यो भनेर राज्यले भन्न सक्नु पर्यो। यदि हो भनेदेखि त्यो 5 बुँदे सहमति कार्यान्वयन गरेर जनतालाई चाहिँ तपाईँको किन सडकमा चाहिँ यो बवाल गरेर बसिराख्ने? हामी धुलो, धुवाँ, पानी, विभिन्न किसिमको चाहिँ पीडा, आफ्ना घराइसी समस्याहरू सबै थाँती राखेर हामी त्यहाँ किन बस्यौँ भनेर भन्दाखेरि राजनीतिको एउटा चाहिँ संस्कार बसोस् र त्यो दिग्भ्रमित भएको अवस्थाबाट देश र जनतालाई मुक्त पारोस् भनेर हामीले शान्तिपूर्ण ढङ्गबाट बसेको। तर यहाँ त के देखियो भनेर भन्दाखेरि त्यो मागलाई सकेसम्म चाहिँ नि व्यवस्था गर्ने अथवा त्यसलाई नजरअन्दाज गर्ने र त्यसको परिणाम के आउँछ भनेर चाहिँ नि तपाईँको आङ्कलन नगर्ने। त्यसो हुनाले चाहिँ नि देश भयावह अवस्थामा गइसकेको छ। अहिले जनतामा चरम निराशा छ, जनता पुरा आक्रोशित अवस्थामा छ र जनता अनिश्चयको चाहिँ नि तपाईँको चाहिँ नि आँडीबेरीले जनता वाक्क दिक्क भएर यो व्यवस्था र प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भएर जनताका जुन सङ्घर्षले ल्याएको प्रजातान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था र लोकतन्त्र समेत यो देशमा अभाव सिद्ध भइसक्यो भनेर जनता स्वयं काठमाडौँ केन्द्रित भइरहेको अवस्था छ। तर परिणाम किन आएन भनेर भन्दाखेरि म अहिले उदाहरण भन्छु, हामी माइतीघरमा त्यत्रो लामो सङ्घर्ष गरिरहेर बसिरहेका व्यक्तिहरूलाई आन्दोलनकारी समूह अथवा त्यसका नेतृत्व वर्गले अथवा संयोजकहरूले नदेखेको हो कि, नचिनेको हो कि, अथवा हाम्रो आन्दोलनले उनीहरूको भाग बन्दामा चाहिँ नि कुनै किसिमको चाहिँ नि स्खलित हुने हो कि, अथवा यो एजेन्डालाई चाहिँ नि सराइभरिको मत्थर पार्नको लागि हो कि भनेर हामीले यसरी विश्लेषण गरिरहेको अवस्था छ एकातिर। अब जहाँसम्म अब जनता काठमाडौँमा गइरह्यो भनेपछि कुनै पनि राजनीतिको परिणाम ल्याउनलाई सबभन्दा पहिला त्यसको नीति हुनुपर्यो। नीति कसरी बनाउँछ भन्दाखेरि नेताले बनाउँछ। त्यो नीतिले नेताले उद्देश्य प्राप्त गर्छ, त्यो उद्देश्य प्राप्त गर्नलाई कार्यक्रम तय गर्छ र त्यो कार्यक्रमले चाहिँ निश्चित परिणाम चाहिँ ल्याउँछ भनेर आम जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। त्यो कुनै पनि विश्वास दिलाउने काम यो राजनीतिक रूपमा जुन किसिमबाट मञ्चन भयो अहिले, हुन त अब चैत्र 15 देखिको अहिलेसम्मको स्थितिलाई निहाल्ने हो भनेदेखि परिणाम आउनेवाला छैन, दुष्परिणाम मात्रै आउनेवाला छ। म आज भोलि गणतन्त्र स्थापना भएर नेपाल राष्ट्रको निर्माता वर्तमान राजा ज्ञानेन्द्रलाई 15 दिनभित्रमा दरबार छोडेर जानु होइन भनेदेखि दरबार हत्याकाण्डको अर्को दोस्रो भाग पनि निम्तिन सकिन्छ भन्ने र अल्टिमेटम दिएको कुरा यो इन्द्रकमल टिभी मार्फत तपाईँले चाहिँ आम जनतामा सरोकार राख्ने व्यक्तिहरूमा सुसूचित पार्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यो भयावह अवस्थाले कतै हाम्रो देश अफगानिस्तान हुने हो कि? तपाईँलाई थाहा छ अफगानिस्तानमा पनि राजा थिए। अफगानिस्तान यो दक्षिण एसियाको एउटा समृद्ध राष्ट्र थिए।
हो,
आज त्यहाँको राजाले म अब यो देशमा बस्दिनँ भनेर
देश त्यागेर गयो।
बाहिरिए, देश त्यागेर गए। अहिलेको यो वाक्क दिक्कको स्थितिमा राजा एकदमै सकसमा परिरहेको महसुस हामीले गरेका छौँ। अझै राजा वीरेन्द्रको चाहिँ जुन दरबार हत्याकाण्ड भएको 24 वर्ष पुगेको उपलक्ष्यमा पनि भावपूर्ण श्रद्धाञ्जली सहित हामीले वर्तमान राजा ज्ञानेन्द्र सकसमा परिबक्सिएको भनेर हामीले आम जनताको बुझाइ यसो छ भनेर हामीले सन्देश दिन खोजेका थियौँ, सन्देश दिएको पनि हौँ हामीले।
त्यही त, तपाईँको अहिले 10,000 राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्नु बेस भनेर जुन तपाईँहरूले अभियान बोकिराख्नु भएको छ, जनजागरण गराइरहेर हिँड्नु भएको छ नि त, त्यसको परिणाम होला सायद जुन अस्ति गणतन्त्र दिवस जेठ 15 गतेको दिनमा तपाईँहरूले काठमाडौँमा ठुलो कार्यक्रम राख्नुभयो होइन, एकछिन त राष्ट्र सरकार पनि ढलमलिएको अवस्था देखिन्छ होइन। कार्यक्रम राख्यो, कार्यक्रममा राख्दाखेरि पनि तपाईँको जुन त्यहाँ भोजभतेर नै थियो एमालेको होइन, भोजभतेर हुँदा पनि त्यहाँ खाना जाने मान्छे पनि थिएन लाजले है। त्यति माहौल यता राजावादीहरूको देखेपछि कति त एमालेका व्यक्तिहरू पनि राजावादीहरूको जुन कार्यक्रम छ नि त्यहाँ ओहिरेको देखिन्छ के। तर त्यत्रो राम्रो एउटा परिणाम देखियो, वातावरण देखिँदा देख्दै पनि फेरि कार्यक्रम आन्दोलन त्यत्रो खर्च गरेको सबै तुइयो होइन। त्यो तुइएको कारण चाहिँ के होला?
सबभन्दा पहिला त मैले अहिले पनि भन्छु, म भोलि पनि भन्छु, राजनीतिमा कुनै पनि एउटा उद्देश्य प्राप्त गर्नको लागि कुनै सङ्घ संस्था, कुनै राजनीतिक दलले, अभियानले कार्यक्रम गर्छ भनेदेखि त्यो कार्यक्रमलाई कमसेकम प्रतिक्रिया दिनभन्दा अगाडि, त्यसलाई एउटा एक्सनमा जानुभन्दा अगाडि वेट एन्ड सी भनेर राज्यले हेर्नुपर्छ। तर यहाँ त राज्य के भन्यो भन्दाखेरि सत्तामा पनि बस्ने, सडकमा पनि आफ्ना कार्यकर्तालाई उतार्ने, र काठमाडौँ कब्जा गर्ने भनेर एउटा जनतालाई उत्तेजित पार्ने काम गर्यो र जनताले पनि त्यो उत्तेजित अवस्थालाई लिएर योभन्दा पनि बरु यो कार्यक्रम ठिक भनेर जनताले जजमेन्ट गरेर त्यतापट्टि लागेको भन्ने मैले मूल्याङ्कन गरेको छु।
हजुर।
अर्को कुरा, राजनीतिलाई तपाईँको हँसुवा तालले हँसुवाको रूपमा लिनु हुँदैन। राजनीति भनेको सर्वै सर्व नीति हो। राजनीतिले नै सबै नीतिहरूलाई चाहिँ नि एउटा नेतृत्व गर्छ। जस्तो कि अहिले हामी प्रजातन्त्र आइसकेपछि देशले काँचुली फेर्नुपर्ने हो, देशले एउटा युवाहरूलाई रोजगार दिनुपर्ने हो, अथवा देशको समृद्धि र अथवा विकासको लागि भएका सम्पूर्ण म्यान पावरहरूलाई चाहिँ नि परिचालन गरेर राज्यमा भएका स्रोतहरूलाई चाहिँ नि खोजनीति गरेर र त्यसमा प्राविधिक क्षमता भएका व्यक्तित्वहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि जोडेर हामीले समृद्धि गर्ने हो नि त, विकास गर्ने हो भने राजनीतिको मुख्य उद्देश्य नै समृद्धि र देशको उत्थान हो, जनताको जीवनस्तर उकास्ने हो। तर आज त के भइरहेको भन्दाखेरि काठमाडौँ केन्द्रित भएका जनतालाई विदेशतर्फ घाँटी अठ्याएर तिमीहरू अब चाहिँ विदेश जाऊ होइन। अब हामीले यो अभियान
त्यही त, तपाईँहरूको हरेक प्रयासहरू विफल भइरहेछ कि। जस्तै तपाईँको अब 81 80मा पनि चैत 15 गते कार्यक्रम राखियो, त्यत्तिकै तुयो है।
हजुर हजुर
अनि तपाईँको फेरि अनि अर्को सालको चैत्र 15 गते यो जुन गएको 81 सालको त्यो बेलाको कार्यक्रम पनि त्यसै तुइयो है। अब कतिजनाले आयो आहुति पनि दिनु पर्यो होइन। तपाईँको अब बिर्सिनुहुन्न होला, तपाईँको आफ्नै आफन्तले ज्यान गुमाउनु पर्यो है पत्रकार महोदय होइन।
हजुर हजुर
अनि अर्को हाम्रो अब किर्तिपुरको भाइले आफ्नो आहुति दिनु पर्यो। अर्को एउटा अहिले पनि बेडमा त्यत्तिकै एउटा जिउँदो लास भएर बसिराख्नु परेको छ एउटा बहिनी होइन।
हजुर हो।
अनि के यस्तै आहुति दिन लगाउने, अनि तपाईँहरू सरकारलाई चाहिँ जिस्काउने, अनि जनतालाई चाहिँ सकसमा पारेर जनताहरू चाहिँ जहिले पनि तपाईँहरूको मुख दर्शक भएर बस्नुपर्ने
यो स्थिति किन आयो भन्ने विषयमा नि सबभन्दा पहिला हामीले तपाईँलाई अलिकति म पृष्ठभूमितर्फ तपाईँलाई दोहोऱ्याउन चाहन्छु। सबभन्दा
होइन। कन्टिन्यू तपाईँहरूको कार्यक्रमको केही रिजल्ट नै आएन भनेको कि अस्ति चाहिँ हो कि जस्तो भयो है। फेरि जेठ 15 गतेको कार्यक्रम हो कि अरे तपाईँको काठमाडौँ नेपालको अधिराज्यका जति पनि जनता जुन जनचेतना जगाउने तपाईँहरूले प्रयास गरेको अवस्थाले गर्दाखेरि जति ओहिरियो नि काठमाडौँमा होइन, राजावादी भनाउँदाहरूले ओहिराल्यो, उहाँहरू पनि तपाईँहरूको कुराबाट प्रभावित भएर आइदिए, तर त्यसको नतिजा आएन क्या। 4 दिन दौड्यो, पायो के त? यो त झन् जनतालाई वितृष्णा बनाउने काम भयो के।
हो, त्यही त। म अहिले एउटा हामी राष्ट्रवादीहरूको साझा सङ्गठनको तर्फबाट अहिले जुन हाम्रो चितवन निवासी माया पाण्डे बसिरहनु भएको छ, जब कि त्यो हाम्रो 47 सालको संविधान हामी सबैको अभियान त्यो तुइएपछि जुन त्यो महेश बस्नेत र दुर्गा प्रसाईको कार्यक्रम पनि त्यहीँ रहेको हुनाले त्यहाँ राज्यले निषेधित क्षेत्र घोषणा गर्यो भनेर पनि त्यो बेला हामीले चाहिँ नि के भनिरहेका थियौँ भन्दाखेरि त्यसको विकल्प हामी राष्ट्रवादीहरूको साझा सङ्गठन जो राष्ट्रवादीहरू हुन् उहाँहरू सबैलाई समेट्न सक्ने भनेर हाम्रो प्राध्यापक उत्तम कृष्ण कर्माचार्यज्यूको जुन संयोजकतामा हामीले गठन गरेका थियौँ 77 सालमा, त्यो अभियानले अहिले त्यहाँ राख्नुको कारण के त भनेर भन्दाखेरि विगतमा धेरै लामो समयदेखि म तपाईँलाई दृष्टान्त प्रयोग गर्न सक्छु, आधार छ।
अभियान। हजुर
हामीले 2066 साल भाद्र 5 गतेदेखि नै यो व्यवस्थाको लागि सङ्घर्ष गर्दै आएका थियौँ। 65 साल जेठ भाद्र 5, 6, 7 गतेदेखि नै म त प्रजातन्त्रमा विश्वास गर्ने र 36 सालको जनमत सङ्ग्रहमा पनि बहुदलीय व्यवस्था चाहियो भनेर बनेपासम्म स्वयम्भूदेखि हिँडेर गएको प्रचार प्रसार गरेको व्यक्ति म चाहिँ भन्दा इतिहास बोकेको व्यक्ति होइन।
हजुर, इतिहास छ, इतिहास बोक्नु भएको छ तपाईँ।
मैले त के भनेको छु भन्दाखेरि काठमाडौँ उपत्यकाको तिनै जिल्लापछि सिन्धुलीमा गएर, सिन्धुली किन सिन्धुली भनेको यस्तो ऐतिहासिक हाम्रो किल्ला गढ हो त्यो, जहाँ अङ्ग्रेजहरूलाई परास्त गरेको थियो। त्यो ठाउँबाट हामी 63 साल वैशाख 11 गतेदेखिको सम्पूर्ण कुरा गैर कानुनी छन्, अप्रजातान्त्रिक छन्, असंवैधानिक छन्। यसले कालान्तरमा चाहिँ देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ भनेर हामी त विभिन्न अभियानहरू, विभिन्न समूहहरू, विभिन्न तरिकाबाट हामी सङ्घर्ष गर्दै आयौँ नि। तर आज म तपाईँलाई चाहिँ एउटा चाहिँ अस्ति गणतन्त्र दिवसको पछि यो 2001देखि 2025सम्मको समय रेखा भनेर एउटा चाहिँ राजधानी भन्ने पत्रिकाको यो रजत स्मारिकाको अङ्क हो यो। यस्तै प्रश्नहरूको उत्तर दिनु पर्ला भनेर मैले बोकेर ल्याएको छु।
हजुर,
तर यहाँ हेर्नुहोस्, तपाईँको कुनै पनि संवैधानिक, कुनै पनि प्रजातान्त्रिक, कुनै पनि जनताको चाहना बमोजिमको परिवर्तन भइरहेको छैन भन्ने कुरा यो तपाईँको चाहिँ यो पत्रिकाले नै स्पष्ट भनेको छ।
पत्रिकाले बोलेर मात्र भएन नि त, परिवर्तन धेरै भएको छ त। तपाईँको चप्पलबाट महल पुगेको छन् यहाँ, तपाईँले कसरी भन्न सक्नुभयो केही पनि परिवर्तन भएन भनेर?
हो, त्यही त भने चप्पलबाट होइन, परिवर्तन के को लागि भनेर भने सकारात्मक परिणामको लागि परिवर्तन चाहेको, नकारात्मक परिणामको लागि होइन। देश सकियोस्, जनता भाँडमा जाओस्, विदेशी युवाहरू सबै विदेश पलायन होस्, त्यो चाहेको त होइन नि त। देश समृद्धि चाहेको हामीले, त्यसको लागि राजनीतिक स्थायित्व चाहियो। राजनीतिक स्थायित्व भन्दाका साथै 2047 सालको संविधानको राजनीतिक दस्तावेजमा तपाईँहरूलाई म मोड्न चाहन्छु। त्यहाँ के भनेको छ त भन्दाखेरि संविधानभन्दा माथि कोही पनि छैन। हामी यो देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, अनि यो सार्वभौम सत्ताको संरक्षण गर्नको लागि संवैधानिक राज संस्था, अनि यो देशको समृद्धि र विकास गर्नको लागि राजनीतिक दलहरू, यस्ता हामीले सैद्धान्तिक आधारहरू हुँदाहुँदै पनि त्यो सम्पूर्ण कुरालाई भट्काएर राजा मात्रै, यो राज संस्था मात्रै यो देशको बाधक हो भनेर राजालाई चाहिँ नि नारायणहिटी राजदरबारभित्र 15-20 दिनभित्रमा राजाले छोड्नु भनेर जुन असंवैधानिक रूपबाट, अप्रजातान्त्रिक ढङ्गबाट, जनचाहना विपरीत ढङ्गबाट जुन किसिमको गणतन्त्र लादेको छ नि त, त्यो लादेको कारणले गर्दाखेरि देश रहन्छ कि रहँदैन भन्ने अहिलेको हामीले प्रश्नको उत्तर खोज्नुपर्ने अवस्था आइसक्यो। त्यसो भएको हुनाले पनि मैले अहिले पनि भन्छु, मैले अघि माया पाण्डेजीलाई मैले भनेको थिएँ त्यो बेला पनि, माया पाण्डेज्यू तपाईँ राजधानीबाट तपाईँले केही प्राप्त गर्न सक्नुहुन्न तपाईँ, किन राजधानी भनेको सबै सुविधा भएको, सम्पन्न भएको र सबै जनताको चाहिँ नि एउटा चाहिँ नि केन्द्रीकृत ढङ्गबाट हेरेको त। जस्तै भने अहिले पनि हिजो मात्रै चर्चा परिचर्चा भएको छ, तराईका जग्गाहरू बेचेर काठमाडौँमा 4 आना जग्गामा घडेरी बनाएर घर बनाएर त्यो तराईमा नबस्ने। गाउँघरमा पनि त्यही प्रचलन छ। त्यहाँ गाउँघरका सम्पूर्ण जग्गा जमिनहरू बेचेर अथवा ठाँटी राखेर अथवा घरमा चाहिँ ताला मारेर काठमाडौँ आउने अथवा सदरमुकाममा आउने, अनि हामी केन्द्रमुखी भइदियो। तर प्रजातन्त्र भनेको त के त भन्दाखेरि केन्द्रमुखी होइन, त्यो त गाउँमुखी हुनु पर्यो। गाउँको विकास भयो भनेदेखि देशको विकास हुन्छ भन्ने हाम्रो फर्मुला हो। किन भन्दाखेरि गाउँको विकास भयो भनेदेखि
गाउँको विकास त कसरी हुन्छ त? तपाईँको गाउँमा भएको त जुन भविष्यका कर्णधारहरू सबै कि खाडीमा छन् होइन, अनि कसरी हुन्छ?
हजुर हजुर होइन, त्यस
अब गाउँमा त तपाईँको त यो बुढापाका र बालबच्चा बाहेक त अरू कोही पनि छैन।
हुनाले चाहिँ मैले भन्ने नेता नभएको हुनाले नीति भएन। नीति र नेता नभएको कारणले गर्दाखेरि जनताले आशा गर्ने ठाउँ चाहिँ सबैतिर निराशा भइसकेपछि खोज्ने त तपाईँको जीवन त पाल्नु पर्यो नि त, जीवन त धान्नु पर्यो नि त, परिवार त पाल्नु पर्यो नि त। त्यसो भएको हुनाले नेपालमा बस्न नचाहने अथवा विस्थापित हुन चाहनेहरूलाई घाँटी समातेर अठ्याएर ल तिमीहरू विदेश जाऊ भनेर राज्यले नै यो नीति अन्तर्गत चाहिँ पठाइरहेको छ। अहिले तपाईँको भिजिट भिसाको काण्ड आएको छ, भुटानी शरणार्थीका कुराहरू आउँछ। तपाईँको राजनीति गर्ने व्यक्तिहरूले भन्न सुहाउने शब्द हो यो। विदेशमा गएका स्वदेश फर्क भनेर चाहिँ भन्नुपर्ने अवस्थामा स्वदेशमा भएकाहरूलाई विदेश धकेल्ने त्यो त नीति अन्तर्गत परेन नि त। त्यसो भए हुनाले राजधानीभित्र अहिले जे जति किसिमका लुट मचिरहेको छ त्यो लुटबाट मचाउनबाट हामीले रोक्ने हो भनेदेखि हे भन्ने एउटा खबरदारी गर्ने त्यो संस्था, त्यो राज संस्था आवश्यकता छ नम्बर 1मा। नम्बर 2मा आएर जाने के त भन्दाखेरि अप्रजातान्त्रिक अब संवैधानिक रूपबाट जुन एउटा चाहिँ एउटा म्युजिकल चेयरको आधारबाट अहिले सत्तामाथि छिनाझप्टी भइरहेको छ त्यसलाई रोक्नु पर्यो, त्यो सार्वभौम जनताले रोक्नुपर्छ। नम्बर 3मा आएर चाहिँ यो देशको भविष्य अब नेपाली जनताले नै चाहिँ गर्ने हो, भविष्य सुनिश्चित नेपाली जनताले नै गर्ने हो। त्यो नेपाली जनतालाई परिचालन गर्नको लागि 3 करोड नेपाली जनतालाई परिचालन गर्नको लागि 2047 सालको संविधानको धारा 53(1) तपाईँले राम्रोसँग त्यसमा अध्ययन गर्नुहोला। त्यो धारा 53(1) मा के भनेको छ भन्दाखेरि संसदीय व्यवस्था भनेको छ। संसदीय व्यवस्थामा 3वटा मूलभूत तत्त्वहरूलाई समावेश गरेको छ। त्यो भनेको श्री 5, जसले यो नेपाललाई निर्माण आधुनिकीकरण प्रजातान्त्रिक गरेर आजसम्म पनि गणतन्त्रमा एउटा राजा नागरिक भएर बसे तापनि यो देशको समृद्धिको लागि म यो देशैमा बस्छु भनेर भन्ने राजा ज्ञानेन्द्र अर्को 5 वर्षमा आवधिक निर्वाचनद्वारा जनताका प्रतिनिधि 205 जनाको व्यवस्था गरेको छ 47 सालको संविधानमा र राष्ट्रको लागि अमूल्य योगदान गरेका व्यक्तित्वहरूलाई समावेश गरेर जुन किसिमको संसद भनिन्छ, जसको संसदको बैठक वर्षको 2 पटक बस्नुपर्छ, त्यो नबसेको 23 वर्ष भयो भनेर मैले एउटा गन्तव्य र खाका कोरेर अब यो पाल्पामा हामीले यो सम्बोधन गर्ने कार्यक्रममा हामी तय गरेका छौँ।
ए हुन्छ, समयले बिट मार्ला जस्तो देखिया छ।
मैले अहिले तपाईँलाई एउटा ठिक छ, म
तपाईँलाई म अन्तिम एउटा प्रश्न,
अन्तमा एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रवादीहरूको साझा सङ्गठनका अध्यक्ष हाम्रा श्रद्धेय प्राडा उत्तम कृष्ण कर्माचार्यज्यूले हामी सबैको योगदानको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि करिब 4 वर्ष अघिदेखि निरन्तर रूपमा जनता सङ्गठित भएर मेचीदेखि महाकालीसम्मको जुन जनताको आवाजलाई राजाले पनि बिन मात्रै तापेर भएन, ताप्के पनि तात्नु पर्यो भनेर उहाँले जुन सन्देश दिनुभएको थियो, अब ताप्के पनि तातिएको र भिड पनि तातिएको अवस्थामा यो परिणाम चैत्र 15 गते आउँछ भनेर जुन अपेक्षा हामीले राखेको छौँ त्यसमा तपाईँको पानी खन्याउने काम भयो। त्यसपछि जेठ 15 गतेबाट पनि हामीले त्यो परिणाम आउला भनेर आशा गरेका थियौँ, त्यहाँ पनि पानी खन्याउने काम भयो। अथवा पात्रहरूलाई नै चिन्न सकेन। त्यो पात्रको रूपमा त हामी त जीवित अवस्थामा छौँ नि त। म त सर्वोच्च अदालतमा ज्येष्ठ 13 गते चाहिँ नि होइन, वैशाख 13 गते चाहिँ नि संसद पुनर्स्थापनाको यो विधि अन्तर्गत भएन, प्रजातान्त्रिक अधिकार चाहिँ कुञ्चित हुनु भएन भनेर संविधानको व्याख्या गर्नको लागि अदालतमा गएको व्यक्ति जनताको अदालतमा अहिले पनि बसिरहेको छु। अहिले हालसालै हामीलाई चाहिँ नि यो निषेधित क्षेत्र घोषणा भएको हुनाले तपाईँहरू यहाँ बस्नु पाउनुहुन्न भनेर हामीलाई भनेको हुनाले तपाईँहरू जस्तै सञ्चारकर्मीहरूसँगै हामीले चाहिँ यी कुराहरूलाई सम्बोधन गर्नु पर्यो भनेर आज तपाईँलाई चाहिँ हामीले एउटा साक्षात गर्न मौका तपाईँले जुन दिलाइदिनु होला भनेर अनुरोध गरेकोमा तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँप्रति धेरै आभारी र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। चौथो अङ्गको दायित्व धेरै उच्च छ, ठुलो छ, दायरा एकदमै फराकिलो छ। त्यस हुनाले पाल्पामा हुने कार्यक्रममा पनि सबै अभियन्ताहरू, सबै समूहहरू, देशलाई माया गर्नेहरू, देशलाई निकास दिन चाहनेहरू अथवा तपाईँकै प्रश्नमा गन्तव्यमा लान चाहनेहरू सबैलाई साथ दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँले अन्तिम प्रश्नको जवाफ एउटा दिनुपर्ने हुन्छ। हाम्रो देश राम्रो देश कहिले पाउँछ? जनताको जिज्ञासा है, मैले तपाईँलाई सोध्दैछु।
हाम्रो देश राम्रो देश बनाउनको लागि 3 करोड नेपाली जनतालाई हामीले परिचालन गर्ने र अहिलेको गणतान्त्रिक व्यवस्था, अहिलेको सङ्घीयता, अहिलेको धर्मनिरपेक्षता अभाव सिद्ध भएको हुनाले यसको चाहिँ नि तपाईँको खारेजी र राजा सहितको जुन किसिमबाट मैले अघि पनि तपाईँलाई व्याख्या गरेँ, संसदको बैठक हामीले बस्न सक्यौँ भनेदेखि यो देशको काँचुली फेर्नको लागि तपाईँको धेरैभन्दा धेरै समय लाग्यो भनेदेखि 3 महिना, 3 महिनाभित्रमा यो देशको काँचुली फेर्नको लागि हामी तयार छौँ।
भनेपछि फेरि अब दसैँ बिगार्ने विचार छ तपाईँको।
होइन, दसैँ बिगार्ने होइन, दसैँभन्दा अगाडि नै, दसैँभन्दा अगाडि।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।